बा भन्थे, फलानाको छोरीसँग तेरो जोडी सुहाउँछ, फलानीलाई माग्न जानुपर्छ, त्यसैले हाम्रो घरको बुहारी बनाउनुपर्छ। र विभिन्न केटीहरूको नाम जोडेर उसका बाले चाहिँ यो घरको बुहारी बनाउनै पर्छ त्यसलाई भनेर सुनाइरहने। तर नरेशलाई भने यस्तो कुराहरू मन पर्दैन थियो। ऊ चाहन्थ्यो कि म केही गर्छु, थोरै पैसा कमाउँछु, भोलि हाम्रो भविष्यको लागि थोरै भए पनि हेल्प हुन्छ भनेर सोच्थ्यो। तर घर परिवार भने त्यस्तो थिएन। घर परिवार मात्र नभएर आफन्त, साथीभाइ, छरछिमेकी, इष्टमित्र सबैले अब त उमेर भयो तेरो, अब त बिहे गर। उमेर पनि उसको त 25-26 कटिसकेको थियो। त्यही भएर पनि होला नरेशको साथीभाइहरू सबैको बिहे पनि भइसकेको थियो। अनि त्यो बेला बिहे नगर भन्ने त कुरै थिएन। छोरा मान्छे हो, बिहे त गर्नुपर्छ। हो त्यस्तै त्यस्तै अनेकौँ कुराहरू गरिरहन्थे। अब नरेशलाई के गर्ने, तर नरेशको भने बाहिर कोहीसँग लभ परेको रहेछ र त्यो केटीलाई चाहिँ नरेशको घर परिवार आफन्तहरूले कसैले पनि मन नपराउने, किनकि उनीहरूको जातै नमिल्ने थियो। त्यसैले न त केटाको परिवारले चाहन्थ्यो उनीहरू एक आपस होस् भनेर, न त केटीको परिवारले नै चाहन्थ्यो उनीहरू एक होस् भन्ने हो। त्यही भएर दुवै पक्षहरूले छुटाउन चाहिरहेका थिए र केटाकोलाई भने दिनहुँ टर्चर दिइरहेको थियो कि बिहे गर, बिहे गर। र आमा बा भन्थे कि यदि तैँले बिहे गरेनस् भने हामी तेरो बा आमा होइन, त मेरो छोरो होइनस्, त मेरो लागि मरिस्, यस्तै यस्तै कुरा गरिरहन्थे। झन् त्यो केटीको नाम लियो भने त बा आमाले के के भन्थे भन्थे। अनि नरेशलाई अब दिक्क लाग्न थाल्यो, के गर्ने कसो गर्ने। उसलाई कहिलेकाहीँ त लाग्थ्यो त्यो केटी बिना म बाँच्न सक्दिनँ, अब के गर्ने, बाँच्न नसके पनि आमा बाउको लागि भनेर बाँच्नु थियो। छोराछोरीको खुसी हेरेर आफ्नो पुरा जीवन काटेका बाआमा हो। अब त्यही बाआमाको लागि नरेशले पनि आफ्नो केही खुसीहरू त्याग्नु पर्ने थियो। बाआमाको खुसी नै आफ्नो खुसी ठान्नु पर्ने थियो। तर उसको यस्तो खुसी थियो जुन खुसी जीवनभरको थियो, तर त्यही खुसी बाआमाले टाढा बनाएर आफ्नो खुसीमा चाहिँ नरेशलाई सामेल गरिरहेका थिए। समय बित्दै गयो, दिनहुँ उसलाई टर्चर बढ्दै गयो, बिहे गर बिहे गर। छरछिमेकीले पनि भन्थे फलानाको छोरा त बुङ्गा हिँडेर छ, न काम छ न केही छ, न त बिहे नै गर्छ, बिहे गरे पनि ठिकै हुन्थ्यो, एउटा बुढी पाल्नको लागि भने पनि राम्रो काम त गर्थ्यो होला। तर नरेशले कसैको कुरा सुनिरहेको थिएन। ऊ आफ्नो प्रेमिकासँग रातभरि बोलिरहन्थ्यो, दिनभरि बोलिरहन्थ्यो। घर परिवारले भन्थ्यो कि यो केटीलाई त घरमा हुल्दैन हो, यो केटीलाई यदि हाम्रो घरमा ल्याइस् भने तैँले हाम्रो मरेको मुख देख्नेछस्, यस्तै यस्तै भनेर उसलाई डराउने धम्क्याउने होइन, त्यो विभिन्न प्रकारको चेतावनी दिने गरिरहन्थे। त्यही भएर पनि होला यदि मेरा बा आमालाई केही भइदिइहाल्यो भने म के गर्नु, यदि बा आमा बिना म कस्तो हुन्छु भनेर पनि होला नरेशले त्यो केटीलाई आफ्नो घरमा ल्याउने भने कहिले हिम्मत गरेन। उता केटी पक्षकोबाट पनि त्यस्तै भन्थे, यदि तँ त्यो केटासँग बिहे गरेर गएछ भने तैँले हाम्रो जिउँदो मुख कहिल्यै देख्दिनस् भनेर चेतावनी दिइरहने गर्थे। दुवैजनाले उस्तै थियो। अनि त्यतिकैमा महिनौ बित्यो, वर्षौँ बित्यो र मङ्सिर महिनाको पहिलो हप्तातिर अब नरेशका बाले उसको लागि केटी खोज्ने निर्णय गरे।
अब के गर्ने? नरेशलाई भने ठुलो चिन्ता पर्न थाल्यो, ठुलो टेन्सन पर्न थाल्यो। अब के गर्ने त होइन? अब बाले केटी खोजिरहेछन्, अब त्यो केटीसँग बिहे गरिस् भने हाम्रो मरेको अनुहार देख्छस् भनिरहेका छन्। अब के गर्ने, कसो गर्ने होइन? खुब टेन्सन पर्न थाल्यो उसलाई त। अनि आफ्नो प्रेमिकालाई भन्यो, मेरा बा आमाले मेरो जबरजस्ती बिहे गरिदिन्छु भनिरहेका छन्, अब केटी खोज्न जाने रे मेरो लागि भनेर अब सबै कुरा होइन, आफू आफ्नो मनमा के के कुराहरू थियो त्यो सबै कुरा चाहिँ आफ्नो प्रेमिकालाई सुनायो। त्यसपछि केटी रुँदै भन्यो कि यदि तिमीले बिहे गर्यौ भने मेरो मरेको अनुहार देख्ने। ल अब केटालाई त साह्रै गाह्रो पर्न थाल्यो। अब आफ्नो आमा बा बचाउने या त त्यो केटी बचाउने। र ऊ दिनभरि सोचमग्न भयो। 2-3 दिनसम्म सोचा सोचै गर्न थाल्यो, टोलाउन थाल्यो। बिस्तारै बिस्तारै उसमा एउटा परिवर्तन आयो। म मेरा बा आमाको लागि सबै थोक हुँ र मेरा बा आमाको खुसी नै मेरो खुसी हो भन्ने ठानेर त्यो केटीसँग माफ मागेर अब बिहे गर्ने निर्णय गर्यो। अब उसलाई थाहा थिएन त्यो केटीले के गर्छ के गर्दैन होइन, तर पनि त्यो केटीलाई उसले चटक्कै बिर्सन त सकेको थिएन। तैपनि ऊ लुकी लुकी दिनमा एक एकचोटि भए पनि, हप्तामा एकचोटि भए पनि फोनमा बोल्थ्यो। ऊ भेट्न जानु भने छोडिसकेको थियो। अब बाले भनेको कुरा गर्छु, अब बासँग केटी खोज्न जान्छु, केटी हेर्न जान्छु भनेर बासँग सल्लाह गर्यो। त्यो सुनेपछि बा पनि एकदमै खुसी भयो। अनि खुसी भइसकेपछि त ओहो, मेरो छोरा त साँच्चीकै मेरै छोरा हो, मेरो छोरा जस्तो त अरू कोही छैन होला बा आमाको खुसी खोज्ने। त्यसपछि उसको बा चाहिँ केटी खोज्नको लागि आफ्नो छोरो नरेशलाई लिएर बाहिर जानुभयो। कोही आफन्तको कन्ट्याक्ट गरेर होइन, अब फलानाको छोरी चाहिँ अब राम्रै छ होइन, अब फोनबाटै हरेक कुरा हुन्छ नि त अहिले त। अनि त्यस्तै गरी जानुभयो। गइसकेपछि अब के गर्ने त, अब उसलाई त बिहे नगरौँ भन्दा पनि होइन, गरौँ गरौँ लाग्ने कि अब त्यस्तो भइसक्यो क्या, बा आमाको कुरा सुनेर होइन त्यस्तो लागिसक्यो। अनि टक्क ऊ केटी माग्न गयो। धेरै ठाउँ गयो, 2-4 ठाउँ गयो, तर काहीँ केटी मन नपर्ने, काहीँ केटीले मन नपराउने होइन, कतै पढाइको कुरा हुने, कहिले के कुरा हुने, कहिले के कुरा हुने। अनि त्यतिकै त्यतिकै बिहे क्यान्सल क्यान्सल हुँदै गयो। लगभग मङ्सिर महिनाभरि जस्तै खोज्नु भयो केटी, तर पनि पाउनु भएन। मङ्सिर महिनामा पनि नपाइसकेपछि पुस महिनामा त झनै बिहेको त्यो कुरै हुँदैन होइन। तर पनि कता कताबाट पुसको अन्तिमतिर चाहिँ एकजना केटी छ है भन्ने अब कतैबाट उहाँको कन्ट्याक्टबाट होइन, उहाँको आफन्तहरू कोहीबाट चाहिँ खबर आएछ। खबर आइसकेपछि नरेशको बाबाले हुन्छ ठिक छ, हामी हेर्न आउँछौँ केटा लिएर। त्यसपछि उता केटी पक्षको जुन बा आमा केटीको होइन हुनुहुन्थ्यो, उहाँले पनि राम्रो कुटुम्ब आउँदैछ अरे, अब छोरीको बिहे गर्नुपर्छ भनेर यता त्यता भनेर होइन, अनि ठिक छ बिहे गरौँ भन्नुभयो उता पनि। अनि टक्क माग्नलाई जानुभयो। माग्न गइसकेपछि अब दाइलाई पनि त्यो केटी चाहिँ होइन, त्यो नरेशलाई पनि केटी चाहिँ एकदमै धेरै राम्रै लाग्न थाल्यो। राम्रै लाग्दै लाग्दै गएपछि अब के गर्ने त होइन, अब मन परिसक्यो। दाइले त अब मनै मनको लड्डु पनि खाइसक्नुभयो क्या। अनि ल ठिक छ, केटी राम्रै छ, बिहे गर्छु भन्ने ठान्नुभयो। अनि खुसुक्क बालाई भन्नुभयो, बा केटी मन पर्यो, बिहे गरिदिनुहोस्। त्यसपछि बा यति खुसी हुनुभयो कि होइन, सबैको अगाडि छोरो मान्यो भन्नुभयो। दाइ त्यो नरेश अब लजाएर भुतुकै, सबैको अगाडि छोरो मान्यो, बिहे गर्न राजी भयो भनिसकेपछि अरू के चाहियो र होइन। अनि दाइ लजाउनु थाल्नुभयो र त्यो केटी पनि अब लजाइ होइन, उसलाई केटीलाई पनि केटा मन पर्यो। त्यसपछि अनि माघ महिनाको अन्तिमतिर अब बिहे गरौँ भन्ने भयो। अनि बिहे गरौँ भन्ने भइसकेपछि अनि दाइले चाहिँ त्यो नरेशले चाहिँ अब ठिक छ बिहे त गर्नु पर्यो, तर एकचोटि आफ्नो प्रेमिकालाई म यो कुरा भन्छु, सबभन्दा सुरुमा उसैलाई इन्भाइट गर्छु भनेर आफ्नो त्यो मागेर घरतिर फर्किनु भइसक्यो। बिहेहरू पनि सबै फिक्स भइसक्यो होइन, अब कति गते के भनेर सब कुरा फिक्स भइसक्यो। र दाइले चाहिँ त्यो नरेशले होइन केटीलाई फोन गर्ने निर्णय गर्यो र टक्क फोन गरेर साँझ पख होइन, खानासाना खाएर अब सुत्ने बेला भएको छ, टक्क फोन गर्यो। अनि त्यो उसको प्रेमिकाले भन्यो कि के भयो, धेरै पछि फोन गर्यौ त? अनि नरेशले सिधै भन्यो कि म त बिहे गर्न थालेछु, मलाई माफ गरिदेऊ, म तिम्रो हुन सकिनँ। अनि सुन त, मैले पहिलो इन्भाइट तिमीलाई नै गरेको छु, बिहेमा जसरी हुन्छ आऊ है। त्यसपछि उता प्रेमिकाको जवाब यस्तो थियो, यदि बाँचे भने आउँछु तिम्रो बेहुली भएर, यदि मरे भने त्यही केटीसँग खुसी खुसी बस्नु है भनिसकेपछि त्यो केटी आफैले फोन काटी। दाइको आँखामा आँसुहरू खस्यो, आँखाबाट आँसुहरू खस्यो। अनि दाइले त्यो कुरा सुन्दा कस्तो नरमाइलो पनि लाग्यो र कता कता खुसी पनि लाग्यो कि मैले अर्को केटी पाउँदैछु, जीवनसाथी पाउँछु भनेर, बाआमाको खुसी पुरा गरिदिन्छु भनेर। दाइ खुसी पनि हुनुहुन्थ्यो र दुखी पनि हुनुहुन्थ्यो। उता कैयौँ वर्षदेखि प्रेम गरेको प्रेमिका आफूबाट टाढा हुँदै थियो। समय बित्दै गयो, समय बित्दै गयो, दाइको बिहेको दिन भने नजिकिँदै आइरहेको थियो। लगभग माघ महिनाको अन्तिम दिन थियो होला दाइको बिहे पनि, त्यो नरेशको बिहे पनि। र बिहेमा बिहानै पख दाइ उठ्नुभयो, सबै अब बेहुलाको के के काम हुन्छ होइन, सब कामहरू पुरा भयो। र बेहुला अन्माइयो, बेहुलीको घर गयो, नाच्ने गाउने जन्ती लिएर जानु भएको छ होइन, भोज भतेर मस्त भएको छ, सब रौनक नै छुट्टै छ त्यहाँ। अनि त्यसपछि त्यो नरेश चाहिँ त्यो केटीको याद आउँछ क्या उसलाई, त्यो जुन आफ्नो प्रेमिका थियो नि त्यसको चाहिँ अब याद आइरहेको छ। दाइ इमेजिन गर्नुहुन्थ्यो क्या, अब कल्पनामा डुब्नुहुन्थ्यो कि आफ्नो प्रेमिका चाहिँ त्यो बेहुलीको रूपमा छे भन्ने कुरा। दाइको आँखामा झलझली आफूभन्दा अगाडि त्यही केटी देख्नुहुन्थ्यो, बेहुलीलाई हेर्दा पनि आफ्नै प्रेमिका देख्नुहुन्थ्यो। अनि दाइ खुसी हुनुहुन्थ्यो कि मैले आफ्नै प्रेमिका पाएको छु। त्यसपछि साँझ पर्दै गयो, पर्दै गयो होइन। अनि साँझ पर्न पर्न लागेपछि अब सबैजनाले ए अब ढिला हुन्छ, अब त बेहुली अन्माउनुपर्छ भनेर सबै विधि विधान अनुसार सबै कामहरू सकाएर बेहुली अन्माउने बेला भयो। र त्यो बेलामा चाहिँ अब सबै त्यो गर्दहरू अब त्यो होइन दाइजोहरू के के हुन्छ अनि सम्पत्ति के के अब दाइजोहरू दिन्छन् त्यो सबै चाहिँ अब गाडीमा हालेर ल्याउने भन्ने भयो। अनि दाइले चाहिँ यस्तो भन्नुभयो कि मलाई केटी भए पुग्छ, यो केही पनि चाहिँदैन, तपाईँहरू नै राख्नु भनेर त्यो चाहिँ केटीको पक्षमै छोडिदिनु भयो। र छोडिदिइसकेपछि उहाँहरू अब सब रमाउँदै कि नाच्दै गाउँदै होइन, कोही कराइरहेका छन्, कोही त अब त्यो रक्सी खाने बिहेमा होइन, त्यसरी फर्के। फर्किसकेपछि चाहिँ अब त के गर्ने होला होइन, दाइ भने उता आफ्नो गर्लफ्रेन्ड सम्झाएको छ, अनि घर परिवार पनि एकदमै खुसी भएको छन् कि, एकदमै खुसी भएको छन्, खुसी भएको छन् होइन। अनि खुसी हुँदा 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 अब सबको के आफ्नै ऊ छ भने एउटा माहौलै छुट्टै भएको छ अब छोराको बिहेमा। आमा बाबा दाइ दिदी होइन, आफन्तहरू सब है फलानाले बिहे गर भनेका छन्, आछन्, खाछन्, रमाछन्, नाचेछन्, गाछन् होइन, त्यस्तो भएको छ। अनि टक्क अब घरमा आएँ। अनि घरमा आइसकेपछि अब खानासाना भोजसोज खाएँ होइन। अनि कोही अब नाचिरहेछन् राति बाहिर। अनि दाइको त्यो नरेशको लागि चाहिँ एउटा छुट्टै रुम चाहिँ थियो बेहुला बेहुलीको लागि। अनि त्यहाँबाट जब त्यो केटी होइन लाई चाहिँ दाइले खानासाना खानुभयो, ल तिमी गर सुत्दै गर म आउँछु भन्नुभयो। त्यो केटी पनि अनि सुरुमा त मानेको थिएन। अनि त्यहाँबाट त्यो दाइ त्यो नरेशको बुवाले चाहिँ जाउ जाउ नानी सुत भनेर भन्नुभयो। अनि टक्क कोठाले आयो होइन। अनि टक्क गएर अब खाटहरू पनि पुरै मस्त सजाइदिइरहेको थियो क्या अब होइन, सजाएको बेडहरू पनि टक्क पारे होइन, देख्दै पुरै वाउ टाइपको क्या बनाइदिएर अनि टक्क उसलाई पठाइदिएर होइन दाइ एकछिन बसिरहनु भयो, कुरा गर्दै जानुभयो। अनि त्यहाँबाट कुरा गर्दै सकेपछि अलिअलि कुरा हुँदै गयो। अनि त्यसपछि उसको बाउले भन्यो कि जा जा सुत, थकाइ लाग्यो होला भनेर अलि बाउ पनि लजाउँदै लजाउँदै भन्नुभएको छ। अनि त्यसपछि दाइ पहिला लजाउँदै लजाउँदै बसिरहनु भएछ होइन, चुप लागेर हुन्छ जान्छु अहिले एकछिन जान्छु भन्दै अनि त्यहाँबाट गयो गयो अनि अब त्यहाँ बुगारी कुरेर बसेर होला भनेर अब त्यस्तै टाइपले के भन्नुभयो होइन, भन्नुभयो। अनि त्यसपछि दाइ पनि अब त्यो नरेश पनि लजाउँदै लजाउँदै अब जुरुक्क उठेर आफ्नो कोठातिर गयो। अनि कोठातर्फ गइसकेपछि अब त्यो आफ्नो प्रेमिका जुन श्रीमती थिए होइन, अनि त्यहाँबाट हेर्दाखेरि ठ्याक्कै प्रेमिका देख्नुहुन्छ क्या दाइले, त्यो नरेशले चाहिँ होइन, त्यो देख्ने रे। अनि उसलाई अचम्म लाग्यो अरे, होइन मैले आज किन यस्तो देखिरहेको छु भन्ने लाग्छ अरे। अनि त त्यो नरेशलाई चाहिँ अब आफ्नो बिहेमा ऊ नआयो भने ठिकै छ, ऊ जतिको श्रीमती पाएको छु भन्ने लाग्यो होइन। अनि त्यसपछि अब के भन्ने त दाइ सरासर जानुभयो होइन, टक्क कोट सोट फुकाल्नुभयो, जुत्ता सुत्ता खोल्नुभयो, टक्क चुक्कु लाउनु र पनि त्यो केटी भने अह नरेशपट्टि फर्केर हेर्दिनँ, घुम्टो समेत खोलेकी छैन, गफलक्क ओढिरहेको छ होइन, खाटमा टक्क बसेर दुईवटा हात टक्क खाटको डिलमा राखिरहेको छ होइन। अनि त्यसरी बसिरहँदा चाहिँ अनि दाइले हेर्दाखेरि त्यो केटी चाहिँ कता कता रिसाएको हो कि जस्तो पनि लाग्छ। अनि दाइ अब लजाउँदै लजाउँदै अब दाइ लजाउँदै क्या टक्क केटीको नजिकै गएर होइन केटीको त्यो घुम्टो खोल्नुभयो। अनि घुम्टो खोलिसकेपछि आफ्नो त्यो प्रेमिका थियो नि त्यस्तै गरी कुरा गर्छ अरे। अनि त्यहाँबाट कुरा गर्छ अरे, कुरा गर्छ अरे होइन। अनि उनीहरू बिचमा चाहिँ अब भनौँ न होइन अलिक नजिकिँदै नजिकिँदै गयो। अब बिहेको रात होइन, अब नयाँ दुलहा दुलही एकदम धेरै नजिकिँदै नजिकिँदै गयो। अनि नजिकिँदै जाँदै गर्दा जाँदै गर्दा अब त्यो नरेशलाई भने आफ्नो प्रेमिकाको सबै बानीहरू चाहिँ अब थाहा भएको र त्यही बानी चाहिँ आफ्नो श्रीमतीमा के डिट्टु छ के। अनि त्यसपछि अचम्म लाग्यो अरे, होइन यसले किन यस्तो गरिरहेको थियो, यसलाई मेरो प्रेमिकाको बारेमा केही थाहा पो थियो कि, नत्र यस्तो बानी सेम टु सेम कसरी हुन्छ भन्ने लाग्यो। अनि त्यहाँबाट उनीहरू अब होइन जुन अब चरम उत्कर्षमा पुगे उनीहरू अब एकअर्कालाई सुमसुम्याउँदै होइन, एकअर्कालाई स्पर्श गर्दै बिस्तारो नजिक नजिक हुँदै गयो, एकअर्कामा अब चुम्बन गर्न थाले होइन। अनि चुम्बन गर्दै जाँदा गर्दै जाँदा अब उनीहरू अब भनौँ न उनीहरू बिचमा अब शारीरिक सम्बन्ध भयो। अनि त्यसपछि त्यो केटी चाहिँ रुन थाल्यो क्या, केटी रुन थाल्यो। त्यो नरेशलाई लाग्यो पहिलोपटक भएर होला भन्ने लाग्यो, तर त्यो भनेको थिएन। त्यो केटीले भन्दै थियो कि मलाई तिमीले किन छोड्यौ, मलाई किन अलपत्रमा पार्यौ, सँगै जिउँछु सँगै मर्छु भनेर बाचा कसम खायौ, तर अर्कैसँग बिहे गर्यौ होइन, यस्तै यस्तै के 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 भन्दै ऊ रोइरहेको थियो। त्यो नरेशलाई लाग्दै थियो कि यहाँ मेरो श्रीमती होइन, यो त मेरो प्रेमिका रोइरहेकी छ। अनि उसले भन्नुहुन्थ्यो, त्यो नरेशले भन्न थाल्यो कि अब तिमी यस्तो नगर, जसरी पनि बिहे त एक न एक दिन हुनु नै हो, हुनु नै थियो, अब तिमी त अब मागेर बिहे गरे मान्छे, अब यस्तो नभन भनेर सम्झाउँदा ऊ चाहिँ रिसाउने रे क्या, रिसाउने रे, तँ यस्तो त्यस्तो भनेर अब गाली गर्ने रे होइन। त्यही दिन अब बिहेको दिन राति नै क्या, र अन्त उसँग पुरै झगडा गरौँला जस्तो गर्ने, उसलाई पिटौँला जस्तो गर्ने होइन। अनि कहिले मरिदिन्छु म भन्ने, अनि त्यसरी अब एकदम धेरै अब लफडा पर्न थाल्यो क्या उनीहरू बुढाबुढी बिच चाहिँ लफडा पर्न थाल्यो। अनि त्यहाँबाट त्यो दिन अब त्यत्तिकैमा अब त्यो केटी पनि थाकेछ क्यारे होइन, अनि त्यत्तिकै सुते। अनि सुतिसकेपछि त अनि त्यो नरेशले चाहिँ आफ्नो प्रेमिका होइन टक्क उनीहरू सुतिरहेको ठाउँबाट होइन ठाउँमा टक्क ढोका खोलेर होइन सेतो लुगा लाएर आएर पुरै रुने रे क्या छेउमा बसेर, तैँले मलाई किन छोडेको, म एक्लै भएँ, म तँ बिना एक्लै छु, त्यस्तै त्यस्तै के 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 भन्दै होइन रुने रे पुरै के हात फालेर हुन्छ नि त, अब पुरै मुर्छा परी परी रुने रे क्या। त्यस्तो रुने रे। अनि त्यहाँबाट जुरुक्क उठेर क्या त्यो नरेश होइन सपना देखेर होइन जुरुक्क उठ्दा त ल उज्यालो भइसक्यो कि। त्यति बेलासम्म चाहिँ उसले सपना देखिरहेको रहेछ होइन, सपना देखेर रहेछ। अनि त्यो जुरुक्क उठेपछि अनि आफ्नो श्रीमती चाहिँ उठिसकेको रहेछ। उठेर अनि बाहिर बढार्ने भाँडासाँडा माझ्ने सब कामहरू सकाइसकेको रहेछ नयाँ बेहुलीले पनि। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अनि त्यहाँबाट समयहरू अब दिनहरू बित्दै गयो। अनि साँझ पख चाहिँ अब त्यो केटी चाहिँ अब रोएको सुन्ने क्या, त्यहाँ कोही छ कोठामा जस्तो लाग्ने त्यो नरेशलाई होइन। अनि त्यसपछि के चाहिँ भयो होला त भन्ने लाग्यो। अनि त्यहाँबाट ऊ भने चाहिँ अब दिनै पछि जस्तो अब घट्दै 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 गयो, अब सुक्दै सुक्दै गयो क्या त्यो नरेश चाहिँ सुक्दै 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 गइरहेछ। अन्त उसको बाबुआमा पनि छक्क पर्न थाल्यो, होइन यो बिहे गरेदेखि किन यस्तो दुब्लाइरहेछ, न त घरमा केही काम गर्नु परेछ न त बाहिर केही काम गरेछ यसले, के भयो भनेर भन्न थाल्नु, टेन्सन पर्न थाल्यो। अनि हस्पिटल जानुभयो, जचाउनु भयो होइन। अनि हस्पिटलमा भने अब केही भएको छैन भन्ने होइन, केही भएको छैन यसलाई भनेर अब डक्टर त हो अलिअलि कमाउनु पनि पर्ने होइन। अनि ल यो औषधि खानु ठिक हुन्छ भन्यो, औषधि लेख्यो पठाइदियो होइन। तर औषधि खाएपछि त झन् ऊ झन् झनै अब थक्यो, उयो गल्दै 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 गयो क्या, झनै दुब्लाउँदै होइन, बिरामी पर्दै पर्दै गयो। अब के गर्ने त भन्दाखेरि उसको नरेशको बुवाले चाहिँ एकजना तान्त्रिकलाई चिन्नु भएको रहेछ। अनि त्यसपछि अब यसरी बसेर हुँदैन, छोरो मर्न थालिसक्यो, अब तान्त्रिककै शरणमा जाउँ भनेर टक्क जानुभयो होइन। अब छोराको नाममा जोखाना हेरेर आउँछु भनेर बुढीसँग कुरा गरेर होइन टक्क जानुभयो। अब नरेशलाई भने केही थाहा छैन बाउ कहाँ गएको के गरेको भन्ने। अनि टक्क जोखाना हेर्दै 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 गयो क्या त्यो तान्त्रिकले होइन। अनि जोखाना हेर्दै हेर्दै गएपछि अनि चुप लागेछ एकछिन। अनि त्यहाँ भनेछ ल तिम्रो छोरालाई लिएर आऊ, म यहीँ उ गर्छु, उसलाई फुक्ने यता त्यता गर्छु, राम्रोसँग जोखाना हेर्नुपर्ने छ भनेर भन्नुभयो। अनि भनिसकेपछि अब ठिक छ म लिएर आउँछु भनेपछि अब बिस्तारै बिस्तारै छोरालाई अब भोलिपल्ट चाहिँ तान्त्रिककोमा लानुभयो। तान्त्रिककोमा लगिसकेपछि अनि टक्क खरानी फुक्नुभयो होइन, फुक्नुभयो, टक्क टिका लगाइदिनु भयो। टिका लगाइदिइसकेपछि एक मुठी चामल ल्याएर काँसको थालमा होइन उसको शरीरमा पुछेर तिनचोटि टक्क टाउकोतिर घुमाएर त्यो चामल चाहिँ काँसको थालमा हाल्नुभयो। काँसको थालमा हालिसकेपछि उहाँले जोखाना हेर्न थाल्नुभयो क्या। जोखाना हेर्दै जाँदा हेर्दै जाँदा लगभग चाहिँ होइन उसले 15 देखि 20 मिनट जति चाहिँ एकदम ध्यान लगाएर जोखाना हेर्नुभएछ। अनि त्यसरी जोखाना हेर्दै जाँदा हेर्दै जाँदा चाहिँ अनि ओहो, तिम्रो छोराको शरीरमा त उसको प्रेमिकाले विष हाल्दैछ भन्यो क्या। त्यति भनेपछि त ल ऊ त छक्क। अनि आफ्नो प्रेमिकालाई फोन गर्यो उसले त, ल अब कस्तो विष हालेछ भनेपछि त अब नमार्ने खालको विष पो हो कि त्यो औषधि होइन, त्यो सोचेर उसले फोन गर्यो। अनि फोन गर्दाखेरि उठेन, उसले दुई तिनचोटि फोन गर्यो र लास्टमा एकचोटि फोन उठ्यो र उताबाट एकजना केटी मान्छेको रुन्चे स्वरमा आवाज आयो, हेलो कसलाई खोज्नु भयो होला? अनि नरेशले आफ्नो प्रेमिकाको नाम लिएर भन्यो होइन, अब उसलाई खोजेको ऊ खोइ भनेर सोद्धा त उसको त आज काम हो भनेर भन्यो रे। उहाँ त ऊ त बितिसक्यो, उहाँको आज काम हो, अबदेखि हामीलाई फोन नगर भनेर चट्ट फोन काट्यो होइन। त्यसपछि उसको सातो नै गयो क्या, ल आफ्नो प्रेमिका त मरिसकेछ भनेर ऊ पनि अब रुन थाल्यो होइन, रुन कराउन थाल्यो। अब के गर्ने त भनेर अनि त्यो तान्त्रिक र आफ्नो बाउले सम्झायो उसलाई। अनि सम्झाइसकेपछि अब ऊ मऱ्यो भन्दा पनि आफ्नो शरीरमा भएको जुन त्यो केटीको आत्माले आफ्नो शरीरमा चाहिँ अब विष हालेको थियो त्यो नरेशको त। अब त्यो विष चाहिँ कसरी हटाउने भनेर सोच्न थाल्यो। अनि ऊ भने अब पुरै स्याड छ कि, आफ्नो प्रेमिका मरेको छ होइन, सँगै जिउँछु सँगै मर्छु भनेको मान्छे अब त्यो एउटा केटीले गर्दा चाहिँ अब उनी मऱ्यो क्या, त्यो बिहेले गर्दा होइन, आफ्नो प्रेमिका नै अब संसारमा रहेन। अनि त्यसपछि त अब के गर्ने भनेपछि टक्क त्यो तान्त्रिकले भनेछ कि यो विष निकाल्नलाई चाहिँ म तिमीलाई एउटा गेडा चामल दिन्छु, त्यो चामल चाहिँ उसको मुखभित्र खुवाइदेऊ ठिक हुन्छ भनेपछि त हुन्छ भन्यो। अनि त्यहाँबाट त्यो भनेपछि अब जुन त्यो केटीको आत्मा चाहिँ होइन त्यो उसको श्रीमतीमा पस्या रहेछ क्या, यदि म जिउँदै म तेरो हुन सकिनँ भन्यो भने अब मरेपछि त कोही न कोहीको शरीरबाट म तेरै हुन्छु भनेर त्यो आफ्नो श्रीमतीको शरीरमा चाहिँ त्यो केटीको आत्मा पस्या रहेछ। अनि त्यसपछि हुन्छ भनेर त्यो एउटा चामलको गेडा लिएर गयो। गइसकेपछि अब साँझ पर्दै गयो होइन, अनि ऊ टक्क कोठामा गयो, मुखमा चामल हाल्यो। अनि चामल हालेपछि टक्क उसको बुढी पनि आई। अनि बुढी आइसकेपछि अब ठिक छ भन्यो होइन, अनि राम्रै के उसको बुढी पनि। अनि नजिक हुँदै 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 गयो होइन। अनि ठ्याक्कै हेर्दाखेरि आफ्नै प्रेमिका देख्ने उसले चाहिँ, प्रेमिका देख्ने। अनि नजिक हुँदै जाँदा हुँदै जाँदा अब उनीहरूको त अब चुमनहरू हुन थाल्यो। अनि त्यही बेलामा चाहिँ उसले होइन आफ्नो मुखभित्र भएको चामलको गेडा चाहिँ त्यो केटीको आफ्नो श्रीमतीको मुखभित्र हालिदियो। त्यो पसिसकेपछि केटी अब बेसरी आत्तिएर कराउन थाल्यो, बेसरी कराउन थाल्यो होइन। कराउन थालिसकेपछि ऊबाट चाहिँ एउटा छाया निस्क्यो अरे के, छाया निस्क्यो अरे होइन। अनि छाया निस्किसकेपछि अब त्यो तान्त्रिक अब बाबुआमा सबै आयो। सबै आइसकेपछि अब उसको श्रीमती चाहिँ भुइँमा लडेको थियो र त्यो छाया चाहिँ त्यहाँ उसमा छ कि अगाडि उभिरहेछ। अनि त्यो देखेपछि त्यो तान्त्रिकले चाहिँ होइन के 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 मन्त्र भनेर चामल फुकेर फ्यालिसकेपछि चाहिँ अनि त्यो उसलाई हान्यो चामल फुकेर त्यो छायालाई। त्यसपछि अब छाया चाहिँ सानो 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 हुँदै गयो। हुँदै गएपछि उसले च्याप्प समातेर होइन आगो बलिरहेको ठाउँमा के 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 मन्त्र भनेर अब हालेछ त्यो तान्त्रिकले। हालिसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ होइन लगभग एक दुई हप्तापछि चाहिँ अब उसलाई ठिक हुँदै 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 गएछ। अनि त्यहाँबाट त्यो उसको जुन श्रीमती थियो अनि त्यो जुन आत्मालाई चाहिँ अब त्यो तान्त्रिकले आगोमा हाल्यो। आगोमा हालिसकेपछि उसको श्रीमती पनि अब उठेर होइन अब उठेर अब ठिक भइए, ऊ पनि बेहोस भएको थियो र ठिक भयो। अनि कहाँ छु के छु भन्ने जस्तो खालको कुरा गर्यो। अनि त्यसपछि चाहिँ अब त्यति काम गरिदिइसकेपछि तान्त्रिकले जब त्यति गर्यो अनि त्यसपछि चाहिँ कहिले पनि त्यो नरेशले आफ्नो प्रेमिकालाई देखेन के। त्यो उसको छाया अनुहारमा भनौँ न फेसमा चाहिँ उसको झलक देखेन, प्रेमिकाको झलक देखेन त्यो श्रीमतीको अनुहारमा। अनि त्यहाँबाट त्यो केटी चाहिँ होइन उसको प्रेमिका चाहिँ उसको बिहेको दिनै अब आत्महत्या गरेर भनौँ या केही गरेर मरेको रहेछ कि। अनि त्यही भएर ऊ मरिसकेपछि पनि ऊ नरेशकै हुन्छु भनेर पछि लागेको रहेछ। तर तान्त्रिकले भने अब सहजै हटाइदियो होइन। तान्त्रिक पनि एकदमै धेरै जान्ने रहेछ साथीहरू। अनि तपाईँहरूलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि भने म छुटिन्छु। हवस् त, नमस्कार।